मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्नुपर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो। 3 मिनट। बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँहरू सबैलाई थाहै छ। अन्त्य होइन, This is the beginning, not the end. This is the beginning, not the end. Thank you. धेरै धेरै धन्यवाद। नेपालको जय होस्, नेपालको जय होस्, नेपालको जय होस्।
धेरै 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 धन्यवाद रवि लामिछानेलाई। तपाईहरू सबैलाई पनि धन्यवाद। यो गर्मी सहेर धेरै दिनदेखि सडकमा उत्रिनुभएका तपाईँ सबैलाई धन्यवाद। र कार्यक्रमको अन्तिममा यो तपाईहरूको साथ सहयोग र समर्थनका लागि हामी आभार व्यक्त गर्दै यो कार्यक्रमलाई व्यवस्थित बनाउन खटिनुभएका सुरक्षाकर्मी, स्थानीय प्रशासन सबैलाई र तपाईहरू सबैलाई धन्यवादका साथ यो कार्यक्रम यही सकिएको हामी घोषणा गर्दछौँ।
अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
कुना कुनाबाट चितवनमा पनि आवाज दिनुभयो। म अहिले यहाँबाट भन्न चाहन्छु, नेपालका हरेक जिल्लामा बसेर जो जसले हामीलाई साथ दिनुभएको छ, जो जसले हाम्रो पक्षमा आवाज उठाएर अहोरात्र प्रहरीको लाठी यताउता सबै बिर्सेर आफ्नो घर परिवार ज्यानको आश मारेर हाम्रो लागि न्यायको लागि लड्नु भएको छ, तपाईँहरूप्रति हामी धेरै कृतज्ञ छौँ। नेपालभरिका, नेपाल बाहेक विदेशमा रहेर हाम्रो लागि सोसियल साइन्टिफिक क्याम्पेनहरू हरेक कुरा गर्नुभएका उहाँहरूको गुण पनि हामी कहिले दिन पनि बिर्सिन्छौँ। यति भन्दै म अन्त्यमा यति भन्छु, तपाईँहरूको आवाजमा आजीवन पत्रकारिता रहिरहँदासम्म म बोलिरहनेछु, हामी बोलिरहनेछौँ, पत्रकारिता गर्नेछौँ, पत्रकारिताको धर्म निर्वाह गर्नेछौँ, कुनै दिन पनि कुठाराघात गर्नेछौँ। यो मेरो वचन भयो। धन्यवाद। धन्यवादभन्दा ठुलो कुनै शब्द छ भने त्यो पनि तपाईँहरूलाई। यति भन्दै म यहाँबाट बिदा चाहन्छु। नमस्ते।
धन्यवाद भाइ, मित्र, प्यारो साथी युवराज। हामी यो कार्यक्रम अत्यन्त संक्षिप्त रूपमा टुङ्ग्याउने प्रयासमा छौँ। व्यग्रतापूर्वक प्रतीक्षा गरिरहनुभएका रवि लामिछानेलाई म आफ्ना अभिव्यक्तिका लागि हार्दिक आग्रह गर्छु। रवि लामिछाने।
इष्टमित्रहरूको कुनै विवाह भोज भतेरहरूमा गए बाहेक कुनै रेस्टुरेन्टहरूमा गएर खाएको आफ्नो बिल हामी आफै तिर्ने गर्दछौँ, हामी अरूलाई तिर्न दिँदैनौँ। र टिमका साथीहरूलाई मैले बताएको छु, कथम कदाचित कहीँ गएर आफूले बिल तिर्ने अवस्थामा पैसा भएन, सकिएको अवस्था रहेछ भने कृपया मलाई कल गर्नुहोला। त्यति त पत्याउनुहुन्छ होला कि म त्यहाँको ओनरलाई, म्यानेजरलाई भन्ने छु कि तपाईँको पैसा म भोलि आएर तिर्नेछु, उहाँको पैसा मेरो अकाउन्टमा राखिदिनुहोस्। यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोपहरू आउने गर्दछ मलाई। मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख करोडको बिटो लिएर भेट्न आउँछ। वैदेशिक रोजगारमा जानका लागि दलाल एजेन्टले ठगेर घर जग्गा चर्को ब्याजमा राखेर पैसा लिएको मान्छे ठगिएर भरे बस्ने होटेल नभएर अलपत्र परेको मानिसलाई आफूले पैसा तिरेर होटेलमा पुर्याइदिने मान्छे मलाई 1 लाख, 2 लाख, 4 लाख करोडको डिल गर्न आउँछ। एउटा जमिनदारले झुक्क्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो। ती सिङ्गो गाउँ ऋणको चपेटामा, सैतानी ब्याजको चपेटामा बसेर कहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चकमा बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छेबाट प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन्। जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा, हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन। यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु। अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्नेछ, अलि लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। यो देशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको पिर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ रे। म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हेर्नुहोस्, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ, हामीले सामना गर्यौँ, त्यसका विषयमा सम्मानित अदालतको आदेश छ, यो घटनाको किनारा नलागेसम्म, यसको अन्तिम फैसला नभएसम्म हामीलाई बोल्ने अनुमति छैन। तर न्यायका लागि प्रार्थना गर्ने अनुमति चाहिँ छ है। तपाईहरूले आशीर्वाद दिने अनुमति चाहिँ छ र मलाई विश्वास छ तपाईहरूको आशीर्वाद यो शिरमा रहिरहेसम्म अन्तिम समयसम्मका लागि पनि हामी न्यायका निमित्त लड्नेछौँ। हामी सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्दछौँ, स्वीकार गर्दछौँ। राज्यलाई सहयोग गर्नको निमित्त मैले सुरुवात नै घटना भएको थाहा पाउने बित्तिकै मैले बताएको थिएँ कि मबाट के कस्तो सहयोग चाहिन्छ, म आउन तयार छु। तर मेरो त्यो आग्रह स्वीकार भएन। तर पनि राज्यलाई सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो। मैले आफ्नो दायित्व पुरा गरेको छु र म अन्तिम समयसम्म पनि यो दायित्व पुरा गर्नेछु र मलाई विश्वास छ सत्यको जित भएरै छाड्नेछ। यदि सत्यको जित भएन भने त्यो सत्य होइन। अन्त्यमा सबै चिज सही हुन्छ, यदि सही भएको छैन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी नै छ। This is not the end. Everything will be all right at the end. If it is not all right, it is not the end. यो अन्त्य होइन। र फेरि पनि तपाईले जुन ऋण लगाउनु भएको छ, जुन गुण लगाउनु भएको छ, एउटा विश्वास टेलिभिजनका आफ्नो कोठाभित्र बसेर तपाईले हेर्नुभएको यो मानिसलाई यसले यस्ता कुकृतिहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईले लिनुभएको हो। र तपाईहरुको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईसँग भेट्ने पक्कै छौँ। अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्नुपर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो। 3 मिनट बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँहरू सबैलाई थाहै छ। योभन्दा अगाडि बोल्नु हुँदैछ पनि छ र बोल्नु हुँदैन पनि, सम्मानपूर्वक नै म भन्न चाहन्छु। र अब अन्त्यमा यसलाई धेरै लामो बनाउने हाम्रो विचार पनि छैन। मलाई कहिलेकाहीँ मञ्चमा यसरी उभिरहँदा एकदमै कुनै राजनीतिक नेताले भाषण गरेको जस्तो आवाज तपाईँहरूलाई नपरोस् भन्ने पनि म चाहन्छु। म एउटै मात्र कुरा भन्न चाहन्छु, म जति सक्छु त्यति बोल्छु, म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति पुरा गर्छु। जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यो पुरा गर्छु। र आज तपाईँ समक्ष राष्ट्रिय झन्डालाई साक्षी राखेर, तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चनेछु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु, म आफ्नो कर्मले अहिले आफ्नै पेसा सञ्चार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उप नडराइकन, नहल्लिकन, नहच्किकन अझै चर्को आवाजमा आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु। मलाई सम्मानित अदालतले एउटा मुद्दामा मात्र नबोल्नु भनेको हो। यो देशमा त्यस्ता लाखौं मुद्दा छन्, ती लाखौं मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, त्यो आवाजले, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नपहुँचोस्। किनभने यो आवाज अब यस अघिको भन्दा निकै चर्को हुनेछ, झर्को नमान्नु होला। अब अन्त्यमा हामी अलग हौँ, तर यो अलग हौँ भन्ने कुरा यहाँबाट मुखले बोलेर मात्र हुँदैन। जति बोल्छौँ, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ भने आज यहाँ पानीका बोतलहरू, फोहोरहरू कहीँ कतै छन् भने उठाएर लैजाउँ। यो ठाउँ पहिलेको भन्दा सफा होस्, हामी जिम्मेवार बनौँ, कसैलाई घोच्दै ठेल्दै लखेट्दै नहिँडौँ। मैले देखेको छु तपाईँको हरेकको हातमा फुलको माला छ, धुबो छ। मलाई स्वागत गर्न, मलाई माया गरेर तपाईँले आशीर्वादको रूपमा पठाउनु भएका फुलहरू माला छन्। मलाई लाग्दैन सबै ठाउँमा म पुगेर त्यहाँ पुगेर लिन सक्छु जस्तो मलाई लागेको छैन, तर म त्यहीँ छु। मलाई महसुस गर्नुहोला तपाईँले, म त्यहीँ छु, तपाईँकै साथमा छु, तपाईँलाई छोइरहेको छु। तपाईँले लिनुभएको त्यो माला मैले लिएको छु, तपाईँको माया मैले यहाँ लिएको छु र मलाई विश्वास छ तपाईँले मलाई गर्नुभएको माया मलाई सुन्नका लागि, मलाई देख्नका लागि अथवा त्यहीँ भेटेर त्यहीँ एउटा सेल्फी खिच्नलाई अथवा त्यहीँ दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिकबाट हामीले प्राप्त गरिसकेका छौँ। र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, यो व्यवस्थापन कस्तो रहला, तर विश्वास गर्नुहोस् मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। मलाई धेरै मानिसले चिन्ता र चासो व्यक्त गर्नुहुन्छ कि तपाईँको सुरक्षा के हुन्छ भनेर मलाई बताउनुहुन्छ। मैले देखेको छु यो देशमा जनताले चुनेर पठाएका धेरै राजनीतिज्ञहरू दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाबाआमाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा राष्ट्रप्रेमी न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10 16 गोली लागे पनि मर्दैन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ। यति विश्वास मैले लिएको छु। मलाई धेरैले भन्नुभएको छ सुरक्षा लगायतका चुनौती हो, थाहा छ। प्रत्येक दिन जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न मानिसहरू विभिन्न किसिमका चुनौतीहरू हामीलाई दिने गर्दछन्। तर मैले एउटा उदाहरण दिँदै आइरहेको छु। जति पनि गलत क्रियाकलाप गर्ने मानिसहरू, कानुन तोड्ने मानिसहरू, ठग्ने, लुट्ने, गरिब बेसहारा मानिसको त्यो पनाबाट फाइदा उठाउने मानिसहरू सर्प जस्ता मात्रै हुन्। त्यो सर्प जस्ता मात्रै हुन्। सर्पसँग एउटै मात्र उपाय छ, ठुङ्ने। तर हामीसँग लट्ठीले हान्ने, लात्ताले कुल्चने, अर्को हतियार प्रयोग गर्ने कति अप्सन छ, कति अप्सन। हामी सर्पसँग डराउनु जरुरी छैन, उसले ठुङ्न मात्र सक्छ, हामी त जे पनि गर्न सक्छौँ। त्यस कारणले मलाई कहीँ कहिले पनि आफूमाथि सुरक्षाको खतरा छ अथवा सुरक्षा चाहिन्छ भन्ने कुराको महसुस तपाईँले कहिले पनि हुन दिनुभएको छैन। र मैले अघि पनि भने यो मेरो उत्तेजना पनि होइन। र मलाई थाहा छ धेरै मानिसलाई यो भिड पनि मन परेको छैन होला, यो साथ पनि मन परेको छैन होला। धेरैले बिना अर्थमा यत्तिकै आवेशवश अथवा गेस गरेर यत्तिकै अन्दाज गरेर भन्ने गर्थे, यो दुई चारजना फेसबुकेहरूले मन पराएको मानिस हो, यो दुई चारजना विदेशतिर बसेका मान्छे हो, यी मान्छेहरू रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैनन्, लुरु लुरु फेसबुकबाट लाइक हामी छौँ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यसलाई गलत प्रमाणित गरिदिनु भएको छ तपाईँहरूले। र अब एउटा महत्त्वपूर्ण कुरा म भन्छु, म एउटा महत्त्वपूर्ण कुरा भन्छु, म एउटा कुरा भन्न चाहन्छु, म सर्छु दर्शकहरू, हस्, म एउटा कुरा चाहन्छु, हस्, मैले एक सेकेन्ड, हस्, हामी नारा गरौँला, फेरि गरौँला। एउटा कुरा भन्न चाहन्छु, यदि लग्जरियस लाइफको लोभ हुँदो हो भने मैले यस अगाडि बिताएको जिन्दगी नै मलाई प्यारो हुने थियो। त्यस्तो जिन्दगी मैले हेरिसकेको थिएँ। मलाई के जरुरत थियो यस्ता घिनलाग्दा मान्छेहरूसँग दिनदिनै लड्नको लागि? मलाई के जरुरत थियो? म कुनै पनि समय एयरपोर्ट टेकेपछि चाहेको देशमा गएर बस्न सक्ने हैसियत राखेको थिएँ। मलाई के जरुरत थियो यस्ता निम्न स्तरका मान्छेहरू जो घरि चरित्रमा आक्रमण गर्छन्, घरि कार्यक्रम गर्दा यसलाई सिद्ध्याउनु पर्छ भनेर आक्रमण गर्छन्, कहिले देशै निकाला गर्नुपर्छ भनेर क्याम्पेन गर्छन्। मलाई के जरुरत थियो सबै चिज गर्नको लागि? तर मलाई थाहा छ टेलिभिजनबाट प्रस्तुत हुने त्यो आवाज मेरो आफ्नो चाहनाको, मेरो व्यक्तिगत आवाज होइन। भलै केही आफूलाई अन्याय परेका आवाजमै मैले त्यहाँ अवसरको सदुपयोग गरेर बोल्न सकेँ होला। त्यहाँ तपाईँहरूको आवाजको प्रतिनिधित्व थियो र जबसम्म तपाईँहरूको आवाज ठाउँसम्म पुग्दैन तबसम्म यो कार्यक्रमको सिलसिला कहिले पनि रोकिन्छ छैन, कसैले रोकेर रोकिँदैन। र भनिन्छ दुई कदम पछाडि चार कदम अगाडि। मलाई थाहा छ विगत 5-6 वटा एपिसोड नियमित रूपमा प्रस्तुत भएको छैन, तर अब सम्भवतः शनिबारबाट म स्टुडियोबाट प्रत्यक्ष प्रसारित हुन्छु। आजको कार्यक्रम भ्याउँदिनँ, शनिबारबाट टेलिभिजनमा शनिबारबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत म प्रत्यक्ष रूपमा प्रसारित हुन्छु र त्यसपछि त्यस कार्यक्रममा म आगामी दिनको बाटो हामी कसरी अगाडि बढ्नेछौँ सम्पूर्ण दर्शकहरूलाई भन्नेछु। र अन्त्यमा यो गर्मीमा तपाईहरू उपस्थित हुनुभएको छ, यसले तपाईँको स्वास्थ्यमा केही पनि प्रभाव नपारोस्। कृपया प्राथमिकताका आधारमा महिला, वृद्ध वृद्धाहरूलाई प्राथमिकता दिएर यो भिडबाट निकाल्ने प्रयास गर्नुहोला। उहाँहरूलाई ठेलमठेल गरेर उहाँहरूलाई अप्ठ्यारो पर्ने काम नगर्नुहोला। फोहोर कुनै प्लास्टिकको बोतल यहाँ छ भने उठाइदिनु होला। यदि उठेन भने यहाँबाट अरू कोही साथीहरूले आज भ्याइएन सकिएन भने भोलि बिहानका लागि गर्नुहोला। यदि मैले भ्याएँ भने म पनि सहभागी हुने कोसिस गर्छु, तर मैले त्यसका लागि सुरक्षा संयन्त्र होइन कि व्यवस्थापकहरूसँग अनुमति लिनुपर्ने हुन्छ। यदि त्यस्तो अनुमति।